हुन्छ, हामी यो समय प्रार्थना गर्नेछौँ। आजको संगतिको लागि यो समय प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद छ सुन्दर बिहानी, यो सुन्दर दिनको लागि, सुन्दर समयको लागि। साँच्चै नै हामीलाई फेरि पनि मौका, यो सुन्दर दिन दिनुभएको छ, सुन्दर समय दिनुभएको छ। हामी सबैलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै तपाईँका जनहरू जताउँदै हुनुहुन्छ, जताउनु भएको छ, प्रत्येकलाई सहायता आशिष दिनुभएको छ। आजको सेवा संगति, आज जति पनि सेवा संगति हुन्छ, सबै कुरा तपाईँको हातमा राख्छौँ। साँच्चै नै सहायता गर्नुभएको होस्। धन्यवाद यसो दिनको लागि, समयको लागि, आजको वचनको लागि प्रार्थना गर्छु। वचनमा तपाईँको दासलाई पवित्र आत्माले सहायता गर्नुभएको होस्। र प्रत्येकलाई हजुरको हातमा राख्छौँ। हृदयका ढोकाहरू खोलिदिनु भएको होस्, हृदयहरूका आँखाहरू खोलिदिनु भएको होस्। तपाईँको वचन सुन्दा, तपाईँको वचनको बारेमा हाम्रो हृदयलाई तयारी गराइदिनु भएको छ। धन्यवाद येशू। यो दिनको लागि, यो समयको लागि धन्यवाद। सबैको नाम यस प्रभु। आमेन। स्थानमा खडा हुन्छ। जब ल्याउँछु, तृप्त हुन्छ।
जब ल्याउँछु तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवन मेरो।
तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। जब ल्याउँछु यो तृषित हृदय, तृप्त म हुन्छु। जब आउँछु अनुभव गर्छु उपस्थित तिम्रो। मेरो जीवन ज्योति दिने, मेरो हृदय चङ्गाइ गर्ने, मेरो जीवन ज्योति दिने, मेरो हृदय चङ्गाइ गर्ने। तिमी येशू असल मित्र, तिमी येशू असल मित्र। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, अनायासै बाटो बिराएको बेला, दलदली पापमा डुबेको बेला, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू, मेरो प्रभु येशू।
साँच्चै नै म हारेको बेला, लडेको बेला, केवल सहारा खोज्दै हिँडेको बेला केवल हाम्रो सहारा, हाम्रो हारमा जय केवल येशू ख्रीष्ट हुनुहुन्छ। र उहाँले संसारमाथि विजय गर्नुभयो, शैतानको शिरलाई कुल्चाउनु भयो। उहाँ विजय परमेश्वर हुनुहुन्छ। र हामी उहाँको जय जयकार गर्छौँ, उहाँको महिमा गर्छौँ र हामी भन्छौँ, तपाईँ हाम्रो असल कोठार हुनुहुन्छ, तपाईँ हाम्रो असल बुवा हुनुहुन्छ, तपाईँ हाम्रो असल पिता हुनुहुन्छ, तपाईँको माथि सेवा गर्छौँ।
हरियो चबुलबुलमा मलाई चराउनुहुन्छ। सुकको पानीनिर मलाई डोर्याउनुहुन्छ। हरियो चबुलबुलमा मलाई चराउनुहुन्छ। सुकको पानीनिर मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। मलाई डोर्याउनुहुन्छ। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको खाँचो हुँदैन। परमप्रभु मेरो असल गोठालो, मलाई केहीको घटी हुँदैन। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुक्छेको पानी डोर्याउनुहुन्छ। सुक्छेको पानी डोर्याउनुहुन्छ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा हरिएर उम्किँदछ। मेरो कचौरा हरिएर उम्किँदछ। परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई केहीको खाँचो छैन। मलाई केहीको खाँचो छैन।
भजन सङ्ग्रह 23:1 भने जस्तो उहाँ असल गोठालो, असल गुवा, असल मित्र, असल पिता हुनुहुन्छ।
केवल मलाई केहीको खाँचो छैन, केवल उहाँ नै हाम्रो साथमा हुनुहुन्छ। साँच्चै नै गौरव धन्यवाद बिहानीको सुन्दर दिन, सुन्दर समयको लागि, यो सुन्दर आराधनाको लागि साँच्चै नै परमेश्वर धन्यवाद। सबै परमेश्वर येशूको आमेन। जय जय बस्नुहुन्छ।
Check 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 check. जय मसीह सबैजनालाई स्वागत छ आजको संगतिमा। आज हामी प्रभु भोजको संगतिमा छौँ। आज पहिलो पटक कोही आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्छ आज पहिलो पटक यस संगतिमा आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हाम्रो प्रवेश सुनार भाइ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो मिसनरी भाइ, हामी उहाँलाई ताली बजाउनेछौँ। कन्फरेन्सको माहौल सुरु हुँदैछ होइन, जब जब मिसनरीहरू होइन काठमाडौँ आउनुहुन्छ कन्फरेन्सको माहौल सुरु भएको हामी देख्दछौँ र हामी एउटाले अर्कालाई हामी ताली बजाएर स्वागत गर्नेछौँ आजको सङ्गतिको लागि। अहिले हामी पहिलो सङ्गतिमा छौँ। दोस्रो सङ्गति 11 देखि 12 बजेसम्म हुने गर्दछ। अनि केही तपाईँहरूलाई केही प्रार्थना र सङ्गतिको आवश्यकता परे हामीलाई यो अगाडि दिएको नम्बरमा हामीलाई भन्न सक्नुहुन्छ, हामीलाई कल गरेर इन्फर्म गर्नुहोला। अनि केही साप्ताहिक सेवाहरूको विषयमा आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ, सुनेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। अनि मङ्गलबार बिहान पनि 9:20 देखि 9:40सम्म रेडियो नेपालबाट प्रेमको सन्देश त्यहाँनिर पनि प्रसारण भइरहेको छ। अनि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति र बेलुका पास्टर सिबेलीसँग मिसन बेला आउने गर्दछ। जुम आइडी यहाँनिर लेखेको छ, यसमा तपाईँहरू कनेक्ट हुन सक्नुहुन्छ। त्यसै गरी बिहिबार बेलुका 7:45बाट हाम्रो आदरणीय पास्टर स्यालरसँग त्यहाँ पनि क्लास भइरहेको छ, त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म यहाँ प्रार्थना सङ्गति हुन्छ। हजुरहरूले आफ्नो प्रार्थना माथि टिपाउनु होला, आफ्नो प्रार्थना विषय, ताकि हामी तपाईँहरूको प्रार्थना विषयमा रहेर हामी प्रार्थना गर्न सकौँ। र त्यस पछाडि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम हुन्छ, हिजो पनि भएको थियो र तपाईँहरूले त्यसको लागि पनि प्रार्थना गर्नुहोला। बाइबल कलेजका अरू कक्षाहरू यो सेमेस्टरका लागि समाप्त भएको छ, अर्को सेमेस्टर कन्फरेन्सपछि सुरु हुनेछ र यसको लागि हामी प्रार्थना साथ हामी तयारी हुनेछौँ। र आगामी कन्फरेन्सको विषयमा यहाँनिर बताएको छ। आगामी कन्फरेन्स पास्टर सिबेली नेपाल आउँदै हुनुहुन्छ। अगाडि हेर्नुहोस् त, पास्टर सिबेली नेपाल आउँदै हुनुहुन्छ। प्रभुको वचनमा एकदमै पोख्त होइन, परमेश्वरको दास नेपाल आउँदै हुनुहुन्छ हामीलाई उत्साह दिनको लागि। र यो चाहिँ अब आउने बिहिबारदेखि सुरु हुँदैछ है। आउने बिहिबारदेखि हामी कन्फरेन्समा हामी सहभागी हुनेछौँ र विशेष चाहिँ शुक्रबारदेखि हुनेछ। तपाईँहरू सबैजना एकदमै हामी एकदमै सक्रिय रूपमा हामी भेला हुनेछौँ। त्यहाँनिर विशेष परमेश्वरको वचनबाट हामी एकदमै उत्साह पाउनेछौँ अनि हामी सबैजना भेला हुनेछौँ। त्यहाँनिर हरेक दिन बिहान 10 बजेदेखि 12 बजेसम्म पहिलो सेसन हुनेछ र त्यस पछाडि दिउँसो 12 बजेदेखि 2 बजेसम्म खानाको समय हुनेछ र दिउँसो 2 बजेदेखि 4 बजेसम्म फेरि अर्को दोस्रो सेसन हुनेछ। अनि हरेक दिन बेलुका अगुवापन भेला हुनेछ पास्टर सिबेलीसँग। अनि शनिबार बिहानको समयमा चाहिँ दीक्षान्त ग्रेजुएसन हुनेछ र आइतबार बिहान चाहिँ मिसन मार्च हुनेछ र त्यस पछाडि सोमबार चाहिँ हामी हेलिङको सर्भिस यहाँनिर हामी देख्छौँ। र अन्तिम दिन अक्टोबर 15मा चाहिँ यो चाहिँ मङ्गलबारको दिन है, अगुवापनको विषयमा हामी सिक्नेछौँ। अनि स्थान चाहिँ यहाँ नजिकै छ, हामी पहिला पनि यहाँनिर हामी गएका थियौँ, त्रिशक्ति पार्टी प्यालेस। हामीलाई एकदमै सजिलो छ, चर्च छेउमै पार्टी प्यालेस छ, हामी त्यहाँनिर भेला हुनेछौँ। र सबैजना प्रार्थनासहित तयारी हुनुहोला। र थप जानकारीको लागि यहाँनिर नम्बर दिएको छ, यस नम्बरमा तपाईँहरू होइन कल गरेर अझ बुझ्न सक्नुहुनेछ। र यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको mission field greater grace church नुवाकोटलाई हामी देख्छौँ। त्यहाँ पास्टर मोहन भक्त अनि उहाँको परिवार, अनि सँगै त्यहाँनिर हामी पास्टर शङ्कर चौलागाई, उहाँको परिवार, विनिता उहाँको छोरीलाई हामी त्यहाँनिर देख्छौँ। योजनालाई हामी यो हप्ताभरि उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ र उहाँहरूले प्रार्थना विषय यहाँनिर टिपाउनु भएको छ। मण्डलीको आत्मिक वृद्धिको लागि प्रार्थना गरिदिनु होला। पास्टर शङ्करको श्रीमतीको स्वास्थ्यको लागि, अनि टुटुङ भन्ने ठाउँमा चाहिँ संगति सुरु गरेका छौँ। त्यहाँ भएको मण्डलीको आत्मिक वृद्धि र सम्पूर्ण मण्डली परिवारको स्वास्थ्यको लागि अनि हाम्रो टिमको लागि र परिवारको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँहरूले चाहिँ प्रार्थना विषय टिपाउनु भएको छ। यो हप्ताभरि हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ र हामी उहाँहरूलाई यो हप्ता भेट्ने पनि छौँ है। यो हप्ता हामी भेट्ने पछाडि एकदमै अद्भुत है आशिषमय डिभोसन छ यहाँनिर, अनि हामी यो डिभोसनलाई पनि पढ्नेछौँ। र कन्फरेन्सको भेटीको लागि तपाईँहरू कतिजनाले दिनुभएको छ, कतिजना बाँकी हुनुहुन्छ भने माथि म हुनेछु होइन, मलाई भेट्नुहोला। तपाईँले कति प्रतिज्ञा होइन गर्न चाहनुहुन्छ, कति दिन चाहनुहुन्छ होइन, मलाई भेट्नुहोला। अनि कन्फरेन्समा चाहिँ धेरै ठुलो खर्च लाग्ने भएको कारणले गर्दाखेरि हामी यो कन्फरेन्स, यो हाम्रो कन्फरेन्स हो होइन, हामी मन खोलेर, हामी दिल खोलेर होइन परमेश्वरको महिमाको निम्ति हामी दिन सक्छौँ। आमेन, आमेन। हुन्छ, यो समय हामी एउटा छोटो वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 145 को हामी 9 पदलाई हामी हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण सन्देश हामी यहाँ पाउँछौँ। भजन सङ्ग्रह 145 को 9 पदमा परमप्रभु सबैका निम्ति भला हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वर चाहिँ सबैका निम्ति उहाँ भला हुनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ। अनि उहाँका कोमल कृपाहरू चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छ। हाम्रो परमेश्वर उहाँ भलो परमेश्वर हुनुहुन्छ अनि सबैको जीवनमा उहाँले भलाइको कामहरू गर्नुहुन्छ। अनि उहाँले तपाईँ हामीलाई हरेक समय हरेक दिन उहाँले तपाईँ हामीलाई कृपा गर्नुहुन्छ है। उहाँले हामीलाई कृपा गर्नुहुन्छ। जब हामी विलाप 3:23 गएर हेर्छौँ भने हरेक बिहान परमेश्वरको कृपा तपाईँ र मेरो निम्ति नयाँ हुँदछ। उहाँको भलाइ, उहाँको कृपा, उहाँको अनुग्रह चाहिँ तपाईँ र मेरो निम्ति हरेक दिन हरेक समय हाम्रो जीवनभरि नै उहाँले तपाईँ र हामीलाई दिनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। जब हामी बाइबललाई पल्टाएर हामी हेर्छौँ भने यहाँनिर परमेश्वरको भलोपनको विषयमा हामी यहाँनिर देख्दछौँ। अनि परमेश्वर ठ्याक्कै कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले जब हामी बाइबल पढ्छौँ भने, यसलाई हामी मनन गर्छौँ भने, अध्ययन गर्छौँ भने हामी परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा हामीले जान्न र बुझ्न सक्छौँ। त्यही कारणले यो परमेश्वरको मनसाय हो, यो परमेश्वरको सोच हो। जब हामी बाइबल पढ्छौँ भने परमेश्वरको सोचलाई, परमेश्वरको इच्छा, परमेश्वरको विचारहरूलाई यहाँनिर हामी पाउँछौँ र परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा यहाँनिर हामी बाइबलमा पाउँदछौँ। वास्तवमै तपाईँ र मेरो परमेश्वर उहाँ भलो हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ सामर्थ्य र प्रतापी हुनुहुन्छ, जसले तपाईँ र हामीलाई भजन 40:2 अनुसार त्यो दलदली हिले धापबाट तानेर निकाल्नु भएको छ। त्यो सर्वनाशको खाडलबाट उहाँले हामीलाई तानेर निकाल्नु भएको छ। अनि त्यति मात्र होइन, चट्टानमाथि बसाल्नु भएको छ। अनि त्यो चट्टान चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो भलाइ गर्नुभएको छ कि हामी पापी छँदा छँदै, हामी दुर्बल छँदा छँदै, हामी अधर्मी हुँदाहुँदै परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउने योजना गर्नुभयो। यूहन्ना 3:16 परमेश्वरको महान भलापनको विषयमा त्यहाँनिर हामी देख्छौँ। र परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा हामीलाई नाश गर्न, सर्वनाश गर्न होइन, तर हामीलाई बचाउन आउनुभयो। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा परमेश्वरले कति ठुलो भलाइ गर्नुभएको छ। हामी दलदली हिले धापमा थियौँ। कलस्सीको 13 अनुसार हामी त अन्धकारको राज्यमा थियौँ, पापको दासत्वमा थियौँ। तर परमेश्वर भलो परमेश्वरले तपाईँ र मेरो जीवनमा भलो गर्ने उहाँले योजना बनाउनु भयो। अनि हामी जुन ठाउँमा थियौँ त्यही ठाउँबाट उहाँले चाहिँ आफ्नो प्रिय पुत्रद्वारा आज हामीलाई उहाँको प्रिय पुत्र येशू ख्रीष्टको त्यो ज्योतिको राज्यमा आज हामीलाई सार्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरको अद्भुत भलापनको प्रकटीकरण हामी कलवरी क्रुसमा देख्छौँ। कलवरी क्रुसमा येशू ख्रीष्टले प्रेमको प्रदर्शन गर्नुभएको छ र जीवनलाई उपलब्ध गर्नुभएको छ, प्रबन्ध गर्नुभएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। यसकारण हाम्रो जीवनबाट हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। जब हामी यो पृथ्वीको अक्सिजनलाई हामी हेर्छौँ भने 21% अक्सिजन छ। त्योभन्दा बढी भयो भने आगलागी हुन्छ, त्योभन्दा कम भयो भने हामी निसासिएर मर्छौँ। तर परमेश्वरले हामीलाई डढेर मर्न दिनु भएन, हामी निसासिएर मर्न परमेश्वरले हामीलाई दिनु भएन। परमेश्वर भला हुनुहुन्छ। यो पृथ्वी र सूर्यको विषयमा हामी हेर्छौँ भने यो पृथ्वी चाहिँ सूर्यदेखि 9 करोड 30 लाख माइल टाढा छ। त्यो सूर्य जुन ठाउँमा परमेश्वरले सठिक तरिकाले राख्नु भएको छ त्यो ठाउँभन्दा अलिकति माथि गयो भने यो पृथ्वी जल्छ। र परमेश्वरले जुन ठाउँमा त्यो सूर्य राख्नु भएको छ त्योभन्दा अलिकति मुनि आयो भने यो पृथ्वीमा भएको सम्पूर्ण कुराहरू डढ्छ। तर हाम्रो परमेश्वर भलो हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर भलो हुनुहुन्छ। उहाँले हामीलाई जमेर मर्न दिनु भएन, डढेर मर्न दिनु भएन। र भलो परमेश्वरले चाहिँ तपाईँ हामीलाई हरेक कुरा यो वातावरणदेखि लिएर सम्पूर्ण सुरक्षाको कुराहरू देखेर सम्पूर्ण कुरा हाम्रो भलो परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा भलो गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँ र हामीसँग भलो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा सधैँ भलाइ गर्नुहुन्छ, करुणा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमेन। र बाँकी समय हामी पास्टर गणेशज्यूबाट हामी सुन्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
होइन, हामीले अद्भुत कुरा सुन्यौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी लुका 2 अध्यायको 41 पददेखि हामी हेर्नेछौँ। यहाँ छेउ बालक येशू भनेर कतिपय अवस्थामा भन्ने गरिन्छ। अनि 12 वर्षको हुँदाखेरिको घटना हो यो। यो चाहिँ सुन्दर छ। जब कुनै बच्चा चाहिँ, कुनै बालक चाहिँ 12 वर्ष यहुदी परिवारमा पुग्छ भने उसलाई चाहिँ एउटा जिम्मेवारी सुम्पिन्छ। ऊ चाहिँ एउटा परिवारप्रति जिम्मेवार भएको व्यक्ति हुँदछ। अनि त्यस 12 वर्षपछि चाहिँ उसले आफ्नो बुबाको सम्पत्तिमा हक दाबी गर्न पाउँछ। अनि सँगै फेरि अरू यहुदी परम्पराको विभिन्न विधि विधानमा पनि ऊ सहभागी हुन्छ। एउटा राम्रो कुरा हो। अनि आज चाहिँ हामी विशेष गरेर सङ्गतिको विषयमा हामी हेर्नेछौँ कि त्यहाँ चाहिँ एउटा हाम्रो येशू ख्रीष्टसँगको संगति अनि त्यसपछि हाम्रो एकअर्कासँगको सङ्गतिको विषयमा हामी यो खण्डबाट हेर्नेछौँ र मलाई लाग्छ यो उत्साहजनक हुनेछ। लुका 2 अध्यायको 41 पददेखि तल हामी हेर्नेछौँ। अब उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यरूशलेम जाँदथे। अनि जब उहाँ 12 वर्षका हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरूशलेम जानुभयो। अनि दिनहरू पुरा गरिसक्नु भएपछि उहाँहरू फर्कनु हुँदा बालक येशू यरूशलेममा रहनुभयो। अनि योसेफ र उहाँकी आमालाई त्यो थाहा भएन, तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भन्ने सम्झी उनीहरू एक दिनको बाटो हिँडे। अनि उनीहरूले आफ्ना नातेदार र चिनारूहरूको बीचमा उहाँलाई खोजे। अनि जब उनीहरूले उहाँलाई भेटाएनन् तब उनीहरू उहाँलाई खोज्दै खोज्दै यरूशलेम फर्के। अनि यस्तो भयो, 3 दिनपछि उनीहरूले उहाँलाई मन्दिरमा गुरुजनहरूको बीचमा तिनीहरूको कुरा सुन्दै र तिनीहरूलाई प्रश्न गर्दै बसिरहनु भएको भेट्टाए। अनि उहाँका कुरा सुन्नेहरू सबै उहाँको समझ र जवाफहरूमा छक्क पर्दथे। अनि उहाँलाई देखेर उनीहरू छक्क परे र उनकी आमाले उहाँलाई भनिन्, छोरा, तिमीले हामीसँग किन यस्तो व्यवहार गर्यौ? हेर, तिम्रो बाबु र मैले व्याकुल भएर तिमीलाई खोजिरहेका थियौँ। अनि उहाँले उनीहरूलाई भन्नुभयो, तपाईँले मलाई खोज्नुभयो किन? म मेरो पिताको काममा व्यस्त रहनुपर्छ भन्ने कुरा के तपाईँहरूलाई थाहा थिएन? अनि उहाँले उनीहरूलाई भन्नुभएको त्यस कुरालाई उनीहरूले बुझेनन्। अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनतामा रहनुभयो। तर उनकी आमाले ती सबै कुरा आफ्नो मनमै राखिन्। अनि येशू बुद्धिमा, डिलडालमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। प्रभु, हामी धन्यवाद दिन्छौँ। यसबाट हामी जे कुरा तपाईँले सिकाउन चाहनुहुन्छ प्रभु सिकाउनुहोस्। हामीलाई तपाईँको शिक्षाको आवश्यकता छ, तपाईँको मार्गनिर्देशनको आवश्यकता छ, हामीलाई तपाईँको आवश्यकता छ। येशू आउनुहोस् हाम्रो बिचमा, हामी तपाईँको उपस्थितिलाई प्रभु महसुस गर्न सकौँ र हामी एकअर्कालाई बताउन सकौँ कि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ र तपाईँ हामीसँग बोल्नुभयो र प्रभु तपाईँले हामीलाई डोर्याउनुहुन्छ येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, अब यहाँ छेउ सुन्दर घटना छ यो, होइन? हामी भनौँ न यसमा धेरै कुराहरू छ, तर विशेष गरेर एक दुईवटा कुरालाई हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ 41 पदमा जब हामी फेरि दोहोऱ्याएर पढ्छौँ भने, अनि उहाँका बाबुआमा हरेक वर्ष निस्तार चाडको समयमा यरूशलेम जाँदथे, हरेक वर्ष। त्यो चाहिँ एउटा राम्रो कुरा हो। यो चाहिँ विशेष गरेर पुरानो करारको समयमा हामी देख्न सक्छौँ, जो पनि यहुदीहरू थिए, जति पनि यहुदीहरू थिए विशेष गरेर पुरानो करारको समयमा, त्यतिखेर चाहिँ कम्तीमा पनि त्यहाँ चाहिँ मुख्य 7वटा चाडहरू थियो। लेवी 23 अध्यायमा हामी देख्न सक्छौँ। अनि विशेष गरेर 3वटा चाडहरूमा चाहिँ हरेक यहुदीहरूलाई यरूशलेममा भएको मन्दिरमा गएर आराधनामा सहभागी हुनको निम्ति चाहिँ अपिल गरिएको हामी पाउँदछौँ, व्यवस्थाले त्यसरी बताएको हामी पाउँदछौँ। तर त्यो सबैको निम्ति सम्भव हुँदैन, होइन? कतिपय यहुदीहरू विदेशमा छरपष्ट थिए अनि कतिपय यहाँ छेउ हामी हेर्छौँ भने येशू ख्रीष्ट गालिलदेखि यात्रा गर्दै हुनुहुन्छ, त्यो लगभग 2-4 दिनको यात्रा हो। अनि यो कुरालाई हामी हेर्छौँ भने सधैँ त्यो सम्भव हुँदैन, तर कम्तीमा पनि अनि यो निस्तार चाडको समयमा चाहिँ हरेक यहुदीहरू चाहिँ विशेष गरेर यरूशलेममा उनीहरू आउँदथे। अनि त्यतिखेरको समयमा पुरानो करारमा यरूशलेमको मन्दिर रहेको हामी देख्न सक्छौँ। अनि त्यहाँ वरपर उनीहरू व्यवस्थाले आज्ञा गरे अनुसार चाहिँ ती आराधना र अरू विभिन्न क्रियाकलापमा चाहिँ सहभागी हुँदथे। अनि यहाँ चाहिँ एउटा सुन्दर कुरा के छ भने उहाँका बाबुआमा हरेक वर्ष, यो चाहिँ हरेक वर्ष, यो चाहिँ हरेक वर्ष, वाउ सुन्नुहोस् त, यो अत्यन्तै होइन यात्रा गर्न ठुलो तयारीको आवश्यकता छ होइन, कारण किन यो 2-3 दिनको यात्रा हो नासरतदेखि यरूशलेममा आउनको निम्ति 1-2 दिन होइन, त्यहाँ छेउ जति पनि दिन लाग्न सक्छ, तर जे होस् हरेक वर्ष निस्तारको समयमा चाहिँ उहाँहरू यरूशलेम जाँदथे। होइन, पुरानो करारको विश्वासीहरू विशेष गरेर यहुदीहरू चाहिँ अनि यसरी परमेश्वरको घरमा चाहिँ त्यतिखेरको समयमा भेला भएको हामी पाउन सक्छौँ। अनि यो चाहिँ उनीहरू हरेक वर्ष, त्यसको मतलब उनीहरू कहिले पनि यसलाई छुटाउँदैनथे। अनि आजको समयमा पनि हामीसँग स्थानीय मण्डली छ, अनि स्थानीय मण्डलीमा परमेश्वरले हामीलाई राख्नु भएको छ र स्थानीय मण्डलीको सङ्गतिमा सहभागी हुनको निम्ति अनि बाइबलले हामीलाई उत्साह दिएको हामी पाउन सक्छौँ। या त हामीले मुक्ति पाएका छौँ, हामीले जुन दिन येशू ख्रीष्टलाई मुक्ति पायौँ त्यो दिन हामी हाम्रो जीवनमा 95वटा कुराहरू हुँदछ, त्यो हामीलाई थाहा छ। जस्तो कि उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ, उहाँले हामीलाई उहाँको सन्तानको रूपमा स्वीकार गर्नुहुन्छ, उहाँ हाम्रो पिता बन्नुहुन्छ हुनुहुन्छ। अनि त्यसपछि हामी धर्मी ठहरिएका हुन्छौँ, हामी पवित्र पारिएका हुन्छौँ, हामी महिमितकरण गरिएका हुन्छौँ, हामी उहाँबाट स्वीकार गरिएका हुन्छौँ, हामीले अनुग्रह पाएका हुन्छौँ, हामीले दया पाएका हुन्छौँ। त्यहाँ चाहिँ 95 कुराहरू विभिन्न यो पुलपिटबाट हामीले बारम्बार सुनिरहेका छौँ। र याद गर्नु, त्यो मध्ये एउटा अर्को महत्त्वपूर्ण कुरा यो हो कि परमेश्वरले हामीलाई एउटा स्थानीय मण्डलीमा ल्याएर राख्नुहुन्छ। अनि तपाईँ हाम्रो निम्ति स्थानीय मण्डली चाहिँ यो हो, अनि जहाँ छेउ तपाईँ हामी चाहिँ एक एक गरेर यसका सदस्यहरू हौँ। त्यहाँ चाहिँ विश्वव्यापी मण्डली छ, हामीलाई थाहा छ, अनि जो सम्पूर्ण विश्वासीको प्रतिनिधित्व गर्दछ भने यो स्थानीय मण्डलीमा येशू ख्रीष्टले हामीलाई ल्याएर चाहिँ राख्नु भएको छ। अनि उहाँले हामीलाई पास्टर शिक्षकको वरदान दिनुभएको छ। त्यसपछि एकअर्कासँग संगति गर्नको निम्ति उहाँले हामीलाई यस स्थानमा अथवा यस स्थानीय मण्डलीमा राख्नु भएको छ। अनि हामी कम्तीमा पनि हप्ताको एकचोटि आउँछौँ। अनि यहाँ छेउ वर्षको एकचोटि चाहिँ उहाँहरू चाहिँ होइन पुरानो करारका यहुदीहरू विशेष गरेर विश्वासीहरू चाहिँ यरूशलेममा यात्रा गरेको हामी पाउन सक्छौँ। यसमा ठुलो लगानीको आवश्यकता छ। विशेष गरेर हामी हेर्छौँ भने यो सन्दर्भलाई हेर्छौँ भने यहाँ छेउ उहाँहरू 7 दिनको निम्ति उहाँहरू यरूशलेममा बस्नुहुन्छ भनेपछि निस्तार चाडको बेलामा यात्रा गरेर आउनुहुन्छ, त्यसपछि 7 दिनसम्म यरूशलेममा रहेर अनि उहाँहरू चाहिँ फर्किन्छ। यो चाहिँ वर्षै पछि र यहुदीहरूले गरेको हामी पाउन सक्छौँ। अनि यसको निम्ति ठुलो लगानीको आवश्यकता छ, अनि ठुलो परिश्रमको आवश्यकता छ, अनि त्यसपछि ठुलो भनौँ न त्यागको आवश्यकता छ। तर परमेश्वरलाई धन्यवाद होस् कि उहाँले हामीलाई मुक्ति दिनुभएको छ र स्थानीय मण्डलीमा उहाँले हामीलाई राख्नु भएको छ। त्यहाँदेखि हामी भनौँ न सङ्गति, भनौँ न स्थानीय मण्डलीको सङ्गतिमा आएर मुक्ति पाउने भनेर मैले भन्न खोजेको होइन, तर हामी मुक्ति पाएका मानिसहरू, कतिपय मानिसहरू हो यो स्थानीय मण्डलीमा आएर अगाडिबाट प्रचार गरिएको वचनलाई सुनेर येशू ख्रीष्टलाई थाहा गरेर उनीहरूले मुक्ति पाउँछन्, त्यो पनि सम्भव छ, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो हुँदछ। तर सँगै फेरि प्रायः जसो हामी मुक्ति पाएका मानिसहरू चाहिँ अनि यहाँ छेउ छौँ। अनि यो चाहिँ सुन्दर कुरा हुन्छ होइन। मैले तपाईँलाई मुक्ति पाउनको निम्ति मण्डली आउनुपर्छ भन्न खोजेको होइन, बरु म हजुरहरूलाई र हामी एकअर्कालाई उत्साह दिँदैछौँ कि स्थानीय मण्डलीको सङ्गति चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण हो। अनि यहाँ चाहिँ वर्षै पछि अनि उहाँहरू निस्तार चाडको समयमा चाहिँ यरूशलेम मन्दिरमा जानुहुन्थ्यो नि, हामी पनि कम्तीमा पनि हप्ताको एकचोटि। अनि यो समयमा त हामीसँग कन्फरेन्सहरू छ, यो अत्यन्तै बहुमूल्य र महत्त्वपूर्ण कुराहरू हो। अनि जब पनि कन्फरेन्स सकिन्छ अनि त्यसपछि हामी मिसनरीहरूसँग भेटघाट गर्छौँ अनि उहाँहरूले भन्नुहुन्छ वाउ, अनि यो जुन वचनहरू हामीले कन्फरेन्समा सुनेका छौँ त्यसले हामीलाई सेवकाई गरेको छ। हामी मिसन फिल्डमा हुँदाखेरि कहिलेकाहीँ हामीसँग आर्थिक अभावहरू हुन्छ, कहिलेकाहीँ त्यहाँ छेउ सतावट हुन्छ, कहिलेकाहीँ त्यहाँ छेउ भनौँ न निराशा कुराहरू हुन्छ। तर जब हामी कन्फरेन्समा आउँछौँ र परमेश्वरको जनबाट परमेश्वरको वचनलाई सुन्छौँ र एकअर्कालाई हामी देख्छौँ कि नेपालभरि हामी परमेश्वरको येशू ख्रीष्टको कार्यमा सहभागी छौँ, येशू ख्रीष्टलाई हामीले प्रचार गरिरहेका छौँ, अनि उहाँहरू फेरि त्यो जोसले भरिएर र जानुहुन्छ। अनि वर्षै पछि यो कन्फरेन्स चाहिँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण भएको हामी देख्न सक्छौँ। अनि स्थानीय मण्डलीको सङ्गति चाहिँ अत्यन्तै बहुमूल्य छ। यहाँ चाहिँ उहाँले येशू ख्रीष्टले हामीलाई राख्नु भएको छ, त्यसपछि उहाँले हामीलाई पास्टर शिक्षक दिनुभएको छ, बाइबल दिनुभएको छ, अरू विभिन्न क्रियाकलापहरू यहाँ छेउ दिनुभएको छ। यी कुराहरूद्वारा उहाँले हामीलाई निर्माण गर्न चाहनुहुन्छ, यी कुराहरूद्वारा उहाँले हामीलाई उत्साह दिन चाहनुहुन्छ, यी कुराहरूद्वारा उहाँले हामीलाई परमेश्वरको कार्यको निम्ति जोस भरिदिन चाहनुहुन्छ, यी कुराहरूद्वारा हामी सामर्थ्य पाउँछौँ हाम्रो आफन्तहरूलाई सुसमाचार सुनाउनुको निम्ति, हाम्रो वरिपरि भएका मानिसहरूलाई सुसमाचार सुनाउनुको निम्ति, र हामी को हौँ र हामी येशू ख्रीष्टमा को हौँ र हामीले येशू ख्रीष्टमा के पाएका छौँ र हामी यस संसारमा किन छौँ, जीवनको सारा अर्थ अनि जीवनको सारा कुराहरू हामी यहाँ छेउ परमेश्वरबाट सिक्न सक्छौँ। अनि त्यसपछि हामीलाई एउटा प्रख्यात खण्ड थाहा छ, अनि त्यसरी हिब्रू 10:25 हो, नजाने बानी हुन्छ भन्ने। ओके, 25 हो, हिब्रू 10:25 सुन्दर छ। र कसै कसैको आदत भए चाहिँ हैन हामी एक ठाउँमा भेला हुन नछोडौँ। अनि त्यहाँ थियो येशू ख्रीष्ट र उहाँको परिवारलाई आदत थियो वर्षै पछि यरूशलेम जानको निम्ति। अनि यहाँ छेउ पनि यस्तो छ, कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ। कहिलेकाहीँ यो हामीलाई बानी लाग्छ, आदत लाग्न सक्छ। जस्तो कि हाम्रो पुरानो पाप स्वभाव चाहिँ अत्यन्तै छली हुन्छ। याद गर्नु त, हामीसँग पुरानो पाप स्वभाव छ, तपाईँहरूलाई थाहा छ कि छैन? हामी रिसाउन चाहँदैनौँ र पनि रिसाइहाल्छौँ, याद छ नि? हामी रिसाउन चाहँदैनौँ, रिसाइहाल्छौँ। अनि हामी परमेश्वरको कुराहरूमा सक्रिय हुन थाल्छौँ, तर केही त्यहाँ थियो पुरानो पाप, हरेक विश्वासीसँग पुरानो पाप स्वभाव छ। पुरानो पाप स्वभाव नभएको एकजना मात्र हुनुहुन्छ, त्यो चाहिँ येशू ख्रीष्ट हो, जो चाहिँ परमेश्वर मानव रूप धारण गरेर यस संसारमा तपाईँ हाम्रो निम्ति क्रुसमा टाँगिनको निम्ति आउनुभएको थियो। अनि हामीसँग पुरानो पाप स्वभाव छ, अनि यसले जहिले पनि हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्ने, बरु संसारको कुराहरूसँग नजिकिने। र याद गर्नु, शैतानले पनि कसरी काम गर्छ? यो संसारको मालिक चाहिँ, हाकिम चाहिँ शैतान भनेर भनिएको छ दोस्रो कोरिन्थी 4:4 केही समयको निम्ति शैतानलाई चाहिँ यो संसारको हाकिम हुनको निम्ति परमेश्वरले दिनुभएको छ। अनि उसले संसारिक नियमलाई, अनि यो संसार भन्न खोजेको होइन, तर संसारिक नियमलाई, यो संसारको एउटा तौर तरिका छ, यो संसारको एउटा नियम छ जुन जहिले पनि परमेश्वरको विरुद्धमा छ। अनि शैतानले संसारिक नियमलाई प्रयोग गर्दै हाम्रो पुरानो पाप स्वभावलाई उसले प्रस्ताव गर्छ। अनि त्यसपछि हाम्रो पुरानो पाप स्वभाव जब शैतानको युक्तिहरू हुँदै संसारको प्रणालीद्वारा जब प्रभावित हुन्छ भने यसले हामीलाई परमेश्वरका कुराहरूबाट टाढा राख्ने यसले प्रयास गर्दछ। अनि कहिलेकाहीँ हाम्रो पुरानो पाप स्वभावले, हाम्रो शरीरले पनि हामीलाई स्थानीय मण्डलीको सङ्गतिबाट चाहिँ टाढा राख्ने प्रयास गर्दछ। कारण किन? हामी यहाँ छेउ भेला हुन्छौँ र यहाँ छेउ हामी उत्साह पाउँछौँ। र जब हामी यहाँ छेउ मिसनरीहरूलाई अगाडि देख्छौँ, त्यसपछि हाम्रो पास्टरलाई अगाडि देख्छौँ, अगुवाहरूलाई देख्छौँ, जब हामी एकअर्कालाई देख्छौँ, यो चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने साक्षी हो। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामीले जे कुरालाई विश्वास गरेका छौँ त्यो चाहिँ सत्य हो। वास्तवमै हामी एउटा महान उद्देश्यको निम्ति राखिएका छौँ। हामी यहाँ छेउ जोस पाउँछौँ। अनि यो पुरानो पाप स्वभावले सांसारिक नियमको आकर्षणमा हामीलाई जति सक्दो यी आत्मिक कुराहरूबाट टाढा राख्ने प्रयास गर्दछ। अनि कहिलेकाहीँ हामीलाई बानी लाग्दछ, अनि बानी लाग्दछ, यो चाहिँ सम्भव छ। अनि कहिलेकाहीँ आदत हामीलाई लाग्न सक्छ, तपाईँ र मलाई, र म सहित, कि आज एक दिन नगएर के हुन्छ, अनि आज एक दिन नगएर के हुन्छ, अर्को हप्ता एक दिन नगएर के हुन्छ। या त म फेरि भन्दैछु होइन, यसो मण्डली आउनै पर्छ भनेर भन्न खोजेको होइन। यहाँ चाहिँ एउटा मण्डली आउनको निम्ति एउटा नियम सिकाउन मैले खोजेको होइन। अनि यहाँ चाहिँ एउटा रूढिवादी शिक्षा चाहिँ मैले हजुरहरूलाई दिन खोजेको होइन। तर जो मैले भन्न खोजेको, हाम्रो निम्ति स्थानीय मण्डलीको सङ्गति महत्त्वपूर्ण छ। अनि यसको निम्ति परमेश्वरले हामीलाई यहाँ छेउ राख्नुहुन्छ। अनि यहाँ छेउ एकसाथ भेला भएर उहाँको वचन सुनेको, उहाँद्वारा निर्माण भएको, अनि उहाँलाई चाहिँ पहिलाएको, उहाँलाई चाहिँ अझ बढी चिनेको परमेश्वरले चाहनुहुन्छ। अनि हामी ठिक उल्टो गर्छौँ कि हामीलाई बानी लागेको छ सङ्गतिमा आउन, कि हामीलाई परमेश्वरबाट सुन्ने बानी लागेको छ। हामीलाई थाहा छ स्थानीय मण्डलीको सङ्गति कति महत्त्वपूर्ण छ। अनि कहिलेकाहीँ हाम्रो शरीरले हामीलाई छक्काउने प्रयास गर्दा तल हामी यो शरीरलाई चाहिँ छक्काइदिन्छौँ। कहिलेकाहीँ शैतानले, संसारले अनि पुरानो पाप स्वभावले हामीलाई छक्काउने प्रयास गर्दा तर हामी यो शरीरलाई छक्काइदिन्छौँ र हामी परमेश्वरको मानिसहरूको बिचमा आएर हामी भेला हुन्छौँ। अनि हामी आफै पनि उत्साहित हुन्छौँ, अनि हामी एकअर्कालाई पनि उत्साहित गर्छौँ। अनि जुन अहिलेको पद हामीले पढ्यौँ हिब्रू 10:25, उहाँ नआउन्जेलसम्म, उहाँ नआउन्जेलसम्म। अनि यो चाहिँ राम्रो छ हामीलाई अर्को बानी भन्दा, जसरी यहाँ चाहिँ हरेक वर्ष जाने बानी छ, त्यसरी नै हरेक कन्फरेन्समा जाने प्रभु बानी मलाई दिनुहोस्, हरेक सङ्गतिमा प्रभु जाने बानी मलाई दिनुहोस्। वा यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि 42 पद, लुका 2:42 पद। अनि जब उहाँ 12 वर्ष हुनुभयो तब चाडको रीति अनुसार उहाँहरू माथि यरूशलेम जानुभयो। अनि दिन पुरा गरिसक्नु भएपछि, भनेपछि उहाँ 7 दिन 7 दिन उहाँहरू त्यहाँ छेउ बस्नुहुन्थ्यो यो निस्तार चाडको समय। अनि 7 दिन उहाँहरू बसिसक्नु भएपछि उहाँहरू फर्कनु हुँदा बालक येशू यरूशलेममा रहनुभयो। अनि योसेफ र उहाँकी आमालाई त्यो थाहा भएन। अब त्यतिखेर विशेष गरेर प्रायः जसो समूहमा यात्रा गरिन्थ्यो। अनि त्यहाँ छेउ भनौँ न समूहमा यात्रा गऱ्यो भने सुरक्षाको हिसाबदेखि लिएर सहयोगको, एकअर्कालाई गर्ने सहयोगदेखि लिएर होइन, विशेष गरेर जब मानिसहरू यरूशलेममा यात्रा गर्दथे उनीहरू भजन गाउँदै होइन समूहमा यात्रा गरेको हामी देख्न सक्छौँ, बाटोमा सँगै खाएको, अनि यो सुन्दर चित्रहरू हामी देख्न सक्छौँ। अनि उहाँहरू आउनुभयो अनि 7 दिनपछि फर्किँदै गर्दाखेरि यहाँ छेउ के हुन्छ, योसेफले सायद सोध्छन् होला होइन, येशू चाहिँ, बालक येशू चाहिँ मरियमको साथमा छ। अनि मरियमले पनि सोध्छिन् होला सायद बालक येशू चाहिँ योसेफको साथमा छन्, अथवा सायद उनी साथीहरूसँग अथवा कतै बालक येशू चाहिँ यही हामीसँगै यात्रा गर्दै हुनुहुन्छ झुन्डमा, सायद त्यो सोच थियो होला। तर 44 पदमा के हुन्छ, तर उहाँ यात्रीहरूकै दलमा हुनुहुन्छ होला भनेर सम्झी उनीहरू एक दिनको बाटो हिँडे। भनेपछि एक दिनसम्म उनीहरू हिँडिसकेका छन्, फर्किसकेका छन्। अनि उनीहरूले आफ्ना नातेदार र चिनारहरूको बीचमा उहाँलाई खोजे। अनि जब उनीहरूले उहाँलाई भेट्टाएनन् तब उनीहरू उहाँलाई खोज्दै खोज्दै यरूशलेम फर्के। यो चाहिँ एउटा सुन्दर छ। अनि यहाँ छेउ भनिएको छ कि येशू ख्रीष्ट आफै यरूशलेम मन्दिरमा रहने चाहिँ निर्णय गर्नुभयो। उहाँ हराउनु भएको होइन। येशू ख्रीष्ट हराउनु भएको चाहिँ योसेफ र मरियमको लागि हो, तर येशू ख्रीष्ट हराउनु भएको छैन। येशू ख्रीष्टलाई थाहा छ ठ्याक्कै कि उहाँले के गर्दै हुनुहुन्छ, उहाँ आफै त्यहाँ छेउ रहनुभयो। अनि उहाँ चाहिँ हराउनु भएको होइन। याद गर्नुहोस्, जब हामी बाइबलीय शिक्षामा तपाईँ हाम्रो विषयमा जब बाइबलले बताएको कुरालाई हामी खोज्छौँ भने दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो कुरा सम्बन्ध, अनि दोस्रो कुरा चाहिँ संगति। पहिलो कुरा के हो? सम्बन्ध, अनि दोस्रो कुरा चाहिँ संगति। यो दुइटै सँगसँगै जाँदछ, तर सँगै फेरि यसलाई हामीले फरक तरिकाले बुझ्न पनि जरुरी छ कि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, या त तपाईँ र हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ र हामीले मुक्ति पायौँ। येशू ख्रीष्टको अनुग्रहद्वारा, येशू ख्रीष्टको सिद्धिएको कार्यद्वारा, हामीले विश्वासद्वारा येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ र आज हामीले मुक्ति पाएका छौँ। अब परमेश्वरसँग हाम्रो कहिले पनि नछुट्ने सम्बन्ध छ। जसरी कुनै बच्चा चाहिँ हाम्रो परिवारमा जन्मिन्छ र ऊ सधैँको निम्ति हाम्रो हुन्छ, अनि हामीले होइन भने पनि, हो भने पनि, अथवा त्यहाँ चाहिँ जेसुकै किन नहोस्, ऊ सदाको निम्ति हाम्रो छोरा हाम्रो छोरी हुन्छ। अनि मेरो वास्तविकता र हाम्रो वास्तविकता पनि त्यही हो कि जसको परिवारमा हामी जन्मिएका छौँ सदाको निम्ति हामी गाँसिएका छौँ। अनि जब हामी नयाँ जन्मद्वारा येशू ख्रीष्टलाई विश्वास गर्न बित्तिकै जो नयाँ जन्मद्वारा हामी परमेश्वरको परिवारमा जन्मिएका छौँ र त्यो चाहिँ परमेश्वरसँग अब हाम्रो सम्बन्ध छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ र उहाँका घरानाका सदस्यहरू हामी कहलाइएका छौँ, हामी उहाँका सन्तान भएका छौँ। त्यो चाहिँ हाम्रो सम्बन्ध हो र त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन, चाहे जेसुकै होस्। त्यो चाहिँ येशू ख्रीष्टले कहिले पनि परिवर्तन गर्नुहुन्न। अनि हामी अनन्त रूपमा सुरक्षित छौँ, त्यो हाम्रो सम्बन्ध हो। तर सँगै फेरि संगति, हामीलाई संगतिको विषयमा थाहा छ कि हामी येशू ख्रीष्टसँग नजिक रहन्छौँ, कि येशू ख्रीष्टसँग हामी घनिष्ठ हुन्छौँ। अनि संगति चाहिँ कहिलेकाहीँ टुट्न सक्छ। जुन सम्बन्ध हाम्रो छ त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन। परमेश्वरले आफैलाई इन्कार गर्नुहुन्न, परमेश्वरले झुट बोल्नुहुन्न र फेरि हामी एकचोटि परमेश्वरको परिवारमा जन्मेपछि फेरि नजन्मिन सक्दैनौँ। हामी परमेश्वरको परिवारमा अनन्त रूपमा सुरक्षित छौँ, तर त्यहाँ चाहिँ संगति छ अनि त्यो संगति चाहिँ पापको कारणले टुट्न सक्छ। यदि विश्वासीले पाप गर्यो भने के हुन्छ? सबभन्दा पहिलो कुरो चाहिँ उस परमेश्वरसँगको, येशू ख्रीष्टसँगको संगति टुट्छ। अनि जब त्यो विश्वासीले त्यो पापलाई स्वीकार गर्छ, फेरि त्यो संगति चाहिँ के हुन्छ? पुनर्स्थापित हुन्छ। फेरि ऊ त्यो संगतिमा चाहिँ फर्किन्छ। यो चाहिँ अत्यन्तै राम्रो शिक्षा भएको हामी पाउन सक्छौँ। अनि यहाँ छेउ पनि मरियम र योसेफ चाहिँ अनि आफ्नो भनौँ न उहाँहरू हिँड्दै हुनुहुन्छ, उनीहरू हिँड्दैछन्, हिँड्दैछन्, अनि एक्कासी उनीहरू येशू ख्रीष्ट चाहिँ हराएको चाहिँ महसुस गर्दछ। अनि यो चाहिँ एउटा विश्वासीको चित्र हो। कहिलेकाहीँ हामी येशू ख्रीष्टलाई हराएको महसुस गर्छौँ, कहिलेकाहीँ हामी उहाँसँग हाम्रो सङ्गति टुटेको हामी महसुस गर्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ, यो चाहिँ अत्यन्तै गहिरो छ, यो चाहिँ अत्यन्तै वास्तविक छ। वास्तवमा येशू ख्रीष्ट हराउनु भएको छैन, तर मरियम र योसेफको निम्ति कहिलेकाहीँ हाम्रो जीवनमा त्यस्तै हुन्छ। हामी हाम्रो काममा व्यस्त हुन्छौँ, होइन, हामी हाम्रो अरू कामहरूमा व्यस्त हुन्छौँ, हामी हाम्रो दिनचर्यामा व्यस्त हुन्छौँ, अनि येशू ख्रीष्टको विषयमा के त? अनि हामीलाई एक्कासी सम्झना आउँछ। अनि यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, यो चाहिँ अत्यन्तै असल कुरा हो कि याद गर्नुहोस् त, यो कन्फरेन्सहरू हुन्छ, अनि यो कन्फरेन्समा हामी विभिन्न गतिविधिहरू गर्छौँ, तर त्यो गतिविधि मात्र होइन, हाम्रो बिचमा येशू ख्रीष्ट हुनुहुन्छ। र हामी यहाँ छेउ विभिन्न व्यवस्थापनहरू गर्छौँ, यहाँ छेउ धेरै खर्चको कुराहरू हुन्छ होइन, धेरै मिसनरीहरू आउने कुराहरू हुन्छ, यहाँ छेउ धेरै आनन्दको कुरा हुन्छ, तर सँगै फेरि यहाँ छेउ येशू ख्रीष्ट हुनुहुन्छ। यदि येशू ख्रीष्ट हुनु भएन भने अनि यो केही पनि हुँदैन, यसको अर्थ केही पनि रहँदैन। अनि यदि येशू ख्रीष्टको उपस्थिति यहाँ छेउ नरहने हो भने हामी यहाँ छेउ भेला हुनुको अर्थ पनि केही पनि हुँदैन। तर येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ, उहाँ हिँडडुल गरिराख्नु भएको छ, अनि जस कारणले गर्दाखेरि यो संगति बहुमूल्य छ। अनि जब हामी कन्फरेन्समा आउँछौँ, जब हामी क्रिसमसको समयमा अरू विभिन्न, जब हामी सुसमाचार अरू जति पनि सङ्गतिका क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू सुन्दर छन्, तर ती नै चाहिँ प्रमुख होइन। अनि प्रमुख चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो छेउ, हाम्रो साथमा, हाम्रो वरपर, हाम्रो छेउछाउमा हुन जरुरी छ। अनि जब येशू ख्रीष्ट हुनुहुन्छ भने त्यो सम्पूर्ण क्रियाकलाप सुन्दर हुन्छ, कारण त्यहाँ चाहिँ येशू ख्रीष्टको उपस्थिति छ, कारण त्यहाँ चाहिँ येशू ख्रीष्टले कार्य गर्नु भइरहेको चाहिँ हामी महसुस गर्छौँ। अनि येशू ख्रीष्टसँगको यो संगति चाहिँ हाम्रो अत्यन्तै महत्त्वपूर्ण छ। अनि अलिकति तल गएपछि हामी हेर्छौँ कि अनि येशू ख्रीष्ट चाहिँ कुराकानी गर्नुहुन्छ, विशेष गरेर त्यतिखेरको समयमा अनि मन्दिरमा चाहिँ, पुरानो करारको मन्दिरमा चाहिँ गुरुहरू जसलाई पुरानो करारको थाहा छ, तोरा होइन, जसलाई मोशाको व्यवस्थाको विषयमा थाहा छ, उनीहरू एक ठाउँमा भेला हुन्थे। अनि त्यहाँ चाहिँ हुर्कँदै गरेका 12-15 वर्षका अरू मानिसहरूसँग चाहिँ परमेश्वरको व्यवस्थाको विषयमा, परमेश्वरको वचनको विषयमा चाहिँ त्यहाँ चाहिँ छलफल हुन्थ्यो, त्यहाँ चाहिँ वचन प्रचार हुन्थ्यो। त्यहाँ चाहिँ विशेष गरेर कहलिएका प्रख्यात धर्मगुरुहरू अथवा बाइबलका विद्वानहरू त्यतिखेरको समयमा ती मानिसहरू अगाडि बस्थे। अनि त्यहाँ चाहिँ साना बालकहरूले प्रश्न सोध्न पाउँथे अथवा त्यहाँ चाहिँ प्रश्न उत्तरको जवाफ हुन्थ्यो। तर यहाँ चाहिँ के हुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ त्यहाँ चाहिँ। अनि येशू ख्रीष्टले यसरी जवाफ दिनुहुन्छ कि अनि त्यहाँ चाहिँ ती धर्मगुरुहरू पनि जो जीवनैभरि अनि पुरानो करारलाई अध्ययन गरिरहेका थिए, उनीहरू चकित परेको हामी देख्न सक्छौँ। मलाई लाग्छ हामीले हाम्रो बालकहरूको विषयमा यसरी सोच्न जरुरी छ। अनि येशू ख्रीष्ट जस्तै 12 वर्षको उमेरमा चाहिँ, जबकि हो उहाँ परमेश्वर हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन, तर सँगै फेरि उहाँ मानिस पनि हुनुहुन्छ र मानिसको रूपमा चाहिँ उहाँ दिन प्रतिदिन मानवीयतामा हुर्किन जरुरी छ, बढ्न जरुरी छ। पछि 52 पदले त्यसलाई अत्यन्तै स्पष्ट पार्दछ। अनि याद गरौँ त, हामी पनि हाम्रो बालकहरूको विषयमा सोचौँ अनि हामी उनीहरूलाई अत्यन्तै प्रेम गर्छौँ। हाम्रो परिवारमा जन्मिएका अथवा हाम्रो वरपर रहेका, हाम्रो मण्डलीमा रहेका, येशू ख्रीष्टले पनि भन्नुहुन्छ बालकहरूलाई म कहाँ आउन देऊ। अनि यी चाहिँ अत्यन्तै सुन्दर कुराहरू हुन्। यो चाहिँ परमेश्वरले दिनुभएको अत्यन्तै सुन्दर उपहार हो। हामी पनि त्यही बालक हुँदै आएका थियौँ। अनि जब हामी हाम्रो बालकहरूलाई परमेश्वरको वचनको विषयमा सिकाउँछौँ भने अनि त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। याद गर्नुहोस् त, हामी के कुरामा विश्वास गर्छौँ, बाइबलले के कुरालाई भन्दछ, अनि बाइबलले भनेको कुरामा हामी विश्वास गर्दछौँ। अनि बाइबलले के भन्दछ, हरेक व्यक्तिले चाहिँ नयाँ जन्म पाउन आवश्यकता छ। हाम्रो छोरा, हाम्रो छोरी जो हाम्रो परिवारमा छन्, उनीहरूले पनि नयाँ जन्म पाउन आवश्यकता छ। जब उनीहरू हुर्किँदै जान्छन्, बढ्दै जान्छन्, एउटा उमेरमा पुगेपछि उनीहरूले येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। याद गर्नु, यदि कुनै व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। अनि यदि कुनै व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई इन्कार गरेर यो जीवनलाई त्याग्छ भने चाहिँ उसले मुक्ति पाउँदैन, ऊ चाहिँ नरकको भागीदारी हुन्छ, ऊ चाहिँ न्याय र दण्डको सामना उसले गर्नुपर्ने हुन्छ। अनि हाम्रो छोराछोरी जो हाम्रो परिवारमा जन्मिनु भएको छ, उहाँहरूले पनि येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। अनि क्रिस्चियन परिवारमा जन्मिँदै कोही क्रिस्चियन हुँदैन। जो बालकहरू छन् उनीहरूले एउटा समयमा गएपछि उनीहरूले निर्णय गर्नुपर्दछ। त्यही भएर हामीले सानो बेलादेखि हामी चाहँदैनौँ हाम्रो छोराछोरीहरू नरक गएको। कस्तो होला त्यो, सोच्नुहोस् त। बाइबलले जे सिकाउँछ त्यो वास्तविक हो, त्यो वास्तविक हो। किनकि येशू ख्रीष्टले स्वर्ग र नरकको विषयमा बताउनुहुन्छ, त्यो वास्तविक हो। अनि हाम्रो परिवारका छोराछोरीहरूलाई पनि अनि हामीले सानो बेलादेखि नै अनि हामी हाम्रो परमेश्वरको वचनमा हामी हुर्काउँ, येशू ख्रीष्टको विषयमा बताउँ उनीहरूलाई कि येशू ख्रीष्ट वास्तविक हुनुहुन्छ, येशू ख्रीष्ट साँचो हुनुहुन्छ, तिमीलाई थाहा छ कि छैन? अनि येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति क्रुसमा मर्नुभएको थियो, अनि तिमीलाई थाहा छ कि छैन? अनि येशू ख्रीष्ट चाहिँ मृत्युबाट पनि बौरी उठ्नु भएको थियो, तिमीलाई थाहा छ कि छैन? येशू ख्रीष्टले चाहिँ भन्नुभएको थियो कि बालकहरू म कहाँ आउन देऊ। येशू ख्रीष्टले भन्नुभएको कुराहरू हामी येशू ख्रीष्टको विषयमा उनीहरूलाई कथाहरू, बाइबलको कथाहरू, वास्तविक कथाहरू हामी बताउन सक्छौँ र उनीहरूलाई हामी मुक्तिमा डोर्याउन सक्छौँ, मुक्तिमा डोर्याउन सक्छौँ। अनि जब उनीहरूले विश्वास गर्छन्, उनीहरूले नयाँ जन्म पाउँछ। त्यसो हामीले सबै कुराहरू हाम्रो बच्चाहरूलाई दियौँ, तर यो कुरा चाहिँ भन्न बिर्स्यौँ भने, यतातिर चाहिँ डोर्याउन बिर्स्यौँ भने, अनि त्यो कति पीडादायक हुनसक्छ। याद गरौँ, बाइबलले भन्दछ हामी चाहिँ हाम्रा आफन्तहरू नरक जाँदै गरेको देख्नेछौँ जब उनीहरू सेतो न्याय सिंहासनमा हुने हामी हुन्छौँ। येशू ख्रीष्टसँग येशू ख्रीष्टले सारा अविश्वासीहरूको न्याय गर्दाखेरि हामी पनि येशू ख्रीष्टको छेउमा बसिरहेका हुन्छौँ। हामी न्याय गरिनको निम्ति होइन, तर साक्षीको रूपमा खडा भइरहेका हुन्छौँ। अनि त्यतिखेर हाम्रा आफन्तहरू जसले येशू ख्रीष्टलाई इन्कार गरे अनि जसलाई हामीले सुसमाचार सुनाएका थियौँ, साक्षीको रूपमा चाहिँ हामी त्यहाँ छेउ बसिरहेका हुन्छौँ। अनि उनीहरू नरक जाँदै गरेको हामी त्यहाँ छेउ देख्नेछौँ। उनीहरू रुन्छन्, त्यहाँ छेउ कराउँछन्, उनीहरू चिच्याउँछन्, उनीहरूले अझै एउटा मौका दिनुहोस् भनेर उनीहरूले अपिल गर्छन्, तर त्यो दोस्रो मौका त्यहाँ छेउ छैन, कारण पर्याप्त मौका अनि यही पृथ्वीमा दिएको थियो। अनि त्यहाँ छेउ चाहिँ हाम्रो छोराछोरीलाई हामीले देख्यौँ भने अनि त्यो कति पीडादायक हुन्छ। अनि मलाई लाग्छ हामी त्यो चाहँदैनौँ। त्यही भएर हामी सिकाउँ हाम्रो छोराछोरीलाई परमेश्वरको विषयमा। तपाईँ शिक्षा दिन चाहनुहुन्छ, त्यो तपाईँको कुरा हो। उसले चाहिँ सफल भएको चाहनुहुन्छ, परमेश्वरसँग माग्नुहोस्, परमेश्वर अनुग्रही र कृपालु हुनुहुन्छ। तर कहिले पनि नबिर्सिनुहोस् कि मुक्तिको विषयमा बताउनको निम्ति, येशू ख्रीष्टको विषयमा बताउनको निम्ति कहिले पनि नबिर्सिनुहोस्। अनि यी बालकहरू चाहिँ हाम्रो परिवारमा भएका हरेक सदस्यहरू चाहिँ महत्त्वपूर्ण छन्। अनि त्यही भएर हामीले आफन्तहरूलाई सुसमाचार सुनाउँछौँ। त्यही भएर हामी बाटोमा भेट्ने मानिसहरूलाई हामी सुसमाचार सुनाउँछौँ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले पनि सबैलाई छक्क पारिदिनुहुन्छ, सबैलाई छक्क पारिदिनुहुन्छ। अनि हामीलाई थाहा छ यहाँ चाहिँ येशू ख्रीष्ट हराउनु भएको होइन, तर येशू ख्रीष्ट त्यहाँ चाहिँ रहनु भएको हो। तर योसेफ र मरियमको निम्ति चाहिँ येशू ख्रीष्ट हराउनु भएको जस्तो, हराउनु भएको जस्तो। त्यो चाहिँ एउटा भनौँ न, हाम्रो येशू ख्रीष्टसँग जब संगति टुट्छ अनि हामी त्यस्तो महसुस गर्छौँ। हामी स्थानीय मण्डलीको संगतिमा आउँछौँ त्यति मात्र होइन, हामी दिन प्रतिदिन हाम्रो हृदयमा हामी हाम्रो येशू ख्रीष्टसँग गाँसिएका छौँ। उहाँसँग मेरो संगति छ, उहाँबाट मैले उहाँको कुराहरू लिइरहेको छु। म बाइबलद्वारा उहाँलाई पछ्याइरहेको छु, उहाँको विषयमा सुनिरहेको छु। अनि म मेरो काममा यति व्यस्त पनि हुन सक्दिनँ कि मेरो प्यारो प्रभु येशू ख्रीष्टसँगको सङ्गतिलाई म छुटाउँ। अब मेरो दिनचर्यामा म यति पनि व्यस्त हुन सक्दिनँ, मेरो काम महत्त्वपूर्ण छ अनि मेरो जागिरहरू महत्त्वपूर्ण छ। अनि त्यो नगर्नको निम्ति मैले यहाँ चाहिँ भनिरहेको होइन, वास्तवमा त्यो हामीले गर्न जरुरी छ। तर सँगै फेरि याद गरौँ, हामी विश्वासी हौँ, हामी येशू ख्रीष्टका हामी सन्तान हौँ, हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ र येशू ख्रीष्ट हामीसँग दिन प्रतिदिन कुरा गर्न चाहनुहुन्छ, दिन प्रतिदिन कुरा गर्न चाहनुहुन्छ। अनि मलाई लाग्छ यो कुराले चाहिँ हामीलाई अत्यन्तै उत्साह दिन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, पास्टर बुवालाई हामी स्वागत गर्न सक्छौँ।
जय मसीह। वाह, याद गर्नुहोस् हैन, यो महत्त्वपूर्ण कुरा हो, यो क्रिस्चियनले बुझ्नुपर्ने कुरा हो। सम्बन्ध र संगति। धेरै चर्चले यस्तो सिकाउँदैन, तिमी चर्च आएन भने परमेश्वरले आशिष दिनु हुँदैन मात्रै भन्छ, होइन। तपाईँसँगको सम्बन्ध, येशू ख्रीष्टसँगको सम्बन्ध, येशू ख्रीष्ट कहिलेकाहीँ हामी बिच हामी हराउँदैन, के अरे येशू ख्रीष्ट हराउनुहुन्न, हामी हराइदिन्छौँ येशू ख्रीष्ट, हामी आफ्नै काममा व्यस्त भएर, होइन। कहिलेकाहीँ त्यो खालको सोच हामीसँग हुनसक्छ। एकदम महत्त्वपूर्ण कुरा त यसलाई मैले विचार गर्नुको लागि म तपाईँहरूको अगाडि यो गर्दैछु कि हामी नहराउँ, हामी सन्तान हुनबाट कहिले पनि हराउँदैनौँ, रोकिँदैनौँ, यसमा कुनै पनि कुरा छैन। तर हामी सङ्गतिमा हराउँछौँ, यो चाहिँ सम्भव छ, सम्भव छ। घरमा पाहुना आउँछ, हामी सङ्गतिमा हराउँछौँ, होइन। हामी घरमा समस्या पर्छ, हामी सङ्गतिमा हराउँछौँ। हामी अरू विभिन्न किसिमका कुरा हुन्छ, हामी सङ्गतिमा हराउँछौँ। र हामी सङ्गतिमा आउँ। जहिले पनि तपाईँ र म ठिक हुनको लागि सङ्गतिमा आउने होइन, ठिक भएको कारण सङ्गतिमा हामी ठिक भएका छौँ। हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। वाह, महत्त्वपूर्ण कुरा याद गर्नुहोस् त। कहिलेकाहीँ हामी भन्छौँ येशू मबाट हराउनु भएन, येशूबाट म हराएँ, म छलेँ। कहिलेकाहीँ हामी छलेँ, शैतानले हामीलाई छल्दिन सक्छ। अनि हामी त्यो सोचलाई विचार गरौँ। एउटै कुरा मैले आज तपाईँहरूसँग उहाँले प्रचार गर्नुभएको वचनको एउटा कुरा चाहिँ पावलले त्यही भन्दैछ, गलाती 2 अध्यायको 20 पदमा, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, ख्रीष्टसितै क्रुसमा टाँगेको छु। म पुरानो मानिस तरै पनि म जिउँछु। मतलब होइन, हामी जिउँदो बलिको कुरा गर्छौँ, हामी जिउँछौँ।
हामी जिउँछौँ। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ, ख्रीष्ट म भित्र। अनि जुन जीवन मैले शरीरमा जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, येशू ख्रीष्टमा विश्वास गरेर जिउँछु। अरू कुनै पनि कुरा छैन। ख्रीष्टले मेरो लागि गर्नुभएका यी महान कार्यको लागि हामी जिउँछौँ, हामी हराउँदैनौँ परमेश्वरको महिमाको। यो महत्त्वपूर्ण कुरा, यसलाई आज विचार गर्नुहोस् तपाईँले, होइन, घरमा गएर विचार गर्नुहोस् कि त्यहाँ हामी सङ्गतिमा हराउन सक्छौँ। हामी सङ्गति सम्बन्ध हामी कहिले पनि, कहिले पनि कुनै पनि हालतमा परमेश्वरसँग भएको हाम्रो सम्बन्धबाट चाहिँ कसैले पनि, अझ बाइबलले त व्याख्या गर्छ, कसैले पनि, परमेश्वरको वचनले भन्छ, केही कुराले पनि हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन, केही कुराले पनि। र हामी हराउन, हामी छलिन सक्छौँ। आमेन। आउनुहोस्, हामी प्रभुको सेवा छ, हामी प्रभुको सङ्गतिमा यहाँ छौँ। र अर्को कुरा तपाईँहरूलाई हामीले अस्ति पनि भनेका थियौँ होइन, यो कन्फरेन्समा एकदम 5 दिन पार्टी प्यालेसमा एकदम ठुलो खर्च छ। त्यस कारणले तपाईँहरूसित हामी रिक्वेस्ट गर्छौँ कि तपाईँलाई मनले परमेश्वरले भन्नुभए अनुसार, करले होइन, फेरि पनि म भन्छु करले होइन, रहरले म चाहिँ यो सङ्गतिको लागि अलिकति हेल्प गर्छु, टेवा दिन्छु भनेर भन्न चाहनुहुन्छ भने माथि पास्टर रूपक बस्नुहुनेछ, उहाँलाई भन्नुहोस् कि म भोलि पर्सि निकोर्सी जहिले पनि होइन, आजै दिनुपर्छ, आजै छैन भने केही छैन, भोलि पर्सि निकोर्सी म दिनेछु भनेर भन्न सक्नुहुन्छ है त। आउनुहोस्, एउटा कोरस गाउँ, हामी खुसी खुसी मनाऔँ, किनभने हामी परमेश्वरमा परमेश्वरले अनन्त जीवन दिनुभएको मानिसहरू हौँ। त्यस कारणले हामी खुसी मनाऔँ, हामी रमाऔँ, हामी आनन्दित हौँ र परमेश्वरको महिमा गरौँ।
खुसी खुसी मनाउनु।
आमेन।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, बना बना प्रभु येशू ख्रीष्टको जय। बना बना प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि आए, मेरो लागि गाए, मेरो लागि आए, मेरो लागि गाए, मेरो लागि बलि उठे दुनियाँ येशू, मेरो लागि बलि मेरा येशू, म येशूको हुँ, हामी येशूको हौँ। खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, बना बना प्रभु येशू ख्रीष्टको जय। बना बना प्रभु येशू ख्रीष्टको जय।
आमेन, आमेन। हामी एकअर्कालाई भन्न सक्छौँ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर, होइन, खुसी साथ भन्नुहोस् आफ्नो नजिक मान्छेलाई, किनभने हामी मुक्ति पाएका मानिसहरू हौँ, परमेश्वरले प्रेम गरिनु भएको मानिसहरू हौँ, होइन। उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी पापी छँदै हाम्रो पापको उज्यालोतिर छुटकारा दिनुभयो। हुन्छ, हामी प्रभुको सेवामा छौँ। प्रभुपछि चाहिँ हामी तपाईँहरू प्रभुभोज लिइसकेपछि पनि नगइहाल्नुहोस्। यहाँ बिरामीहरूको लागि पास्टर लव, पास्टर गणेश हुनुहुन्छ, म छु, हामी प्रार्थना पनि गर्नेछौँ तपाईँहरूको लागि। त्यसपछि चाहिँ बिरामीहरूको लागि पनि हामी, समस्याको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यस कारणले प्रार्थना गराएर जानुहोला। अहिले हतार हतार नगर्नुहोस् होइन, एकदमैसित हतार नगरौँ, आनन्द साथ हामी परमेश्वरको उपस्थितिमा छौँ। कहिलेकाहीँ मलाई लाग्छ यहाँ आमेन भन्नु पाएको छैन कतिपय विश्वासीहरू तल बाहिर बिचरा जयमसी पनि गर्न पाउँदैनौँ हामीले, त्यो राम्रो कुरा होइन। पुगिसक्नु भएको हुन्छ, नपुग्नुहोस्, तपाईँसँग जयमसी गरेर सङ्गति भनेको त्यो हो, भेटघाट गरेर हामी जान्छौँ। त्यस कारणले हामी प्रभुभोजको सेवामा छौँ, त्यही मण्डलीमा छौँ, त्यही सङ्गतिमा छौँ। येशू ख्रीष्ट शिर हुनुहुन्छ, हामी उहाँको अङ्गहरू हौँ। त्यस कारणले हामी यसरी छौँ। र प्रभुभोज भनेको के हो अलिकति हामी हेरौँ है। प्रभुभोज भनेको जहिले पनि तपाईँ र मैले के नसोचौँ भने यो प्रभुभोज खाएर अघि उहाँले भन्नुहुन्छ सम्बन्ध र सङ्गति। हेर्नुहोस् है, सम्बन्ध र सङ्गतिको कुरा गर्नुभएको थियो। सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन, सङ्गति चाहिँ टुट्छ। हामी सङ्गत नगर्न सक्छौँ। जस्तै उदाहरणको लागि बाउ र छोराको बोलचाल बन्द हुन सक्छ। कहिले थाहा छ छोराले नराम्रो काम गर्दै हिँड्यो भने बाउ र छोरा बोलचाल पनि नहुन सक्छ, त्यो सङ्गति हो, टुट्यो। तर बाउ र छोराको बिचको सम्बन्ध कहिले पनि हराउँदैन र परमेश्वर हाम्रो बिचको। त्यस कारणले प्रभुभोजमा चाहिँ जसले प्रभु येशूलाई विश्वास गरेको छ, जसले प्रभु येशूलाई विश्वास गरेको छ, त्यो मानिस चाहिँ येशू ख्रीष्टको रगतले उसको पाप क्षमा भएर उसले छुटकारा पाएको छ। ऊ अब सम्बन्धमा, ऊ चाहिँ सम्बन्धमा छ। अब उसको सम्बन्ध परमेश्वर पितासँग छ। अब त्यस कारणले त्यो सम्बन्धसँग भएको मानिसले कहिलेकाहीँ सङ्गति टुट्न सक्छ। त्यो टुटेको अवस्थामा हामी भन्न सक्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, होइन, हामी क्षमा गर्नुहोस्, किनभने मैले तपाईँको मन नपर्ने काम गरेँ, फेरि म सङ्गतिमा आउन सक्छु भनेर जोडिनको लागि प्रभुभोजले एउटा महत्त्वपूर्ण कुरा गर्न सक्छ। जब हामी प्रभुभोज लिन्छौँ, हामी सम्झना गर्छौँ येशू ख्रीष्टले मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो, जसको येशू ख्रीष्टको शरीर मेरो लागि भाँच्नुभयो भन्ने कुराको सम्झना गर्न सक्छौँ। त्यस कारण हामी सङ्गतिमा जोडिनको लागि पनि यो प्रभुभोजको सेवाले चाहिँ यसले हामीलाई सहायता पुर्याउँछ। त्यस कारणले तपाईँ प्रभुभोज लिनुहुन्छ, जस्तै कतिपय मान्छेहरूले नबुझेको कारणले म प्रभुभोज लिन्न किनभने मैले गलत गरेँ भन्छ। ए गलत गरेको छ भने पनि सम्बन्ध टुटाएर जोडिहाल्नुहोस् अहिले नै, यति नै खेर भन्नुहोस् कि प्रभु मलाई क्षमा गर्नुहोस्, मैले यो गल्ती गरेँ, स्वीकार्नुहोस् आफ्नो पाप। येशू ख्रीष्ट हरेक समय हाम्रो पाप क्षमा गर्न तयार हुनुहुन्छ। पहिलो यूहन्ना 1:9 पद। त्यस भएको भएर मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले यसले प्रभुले चाहिँ तपाईँलाई अझै परमेश्वरसित नजिक भएको कुराको एउटा चित्रण गर्छ। आमेन। यहाँ के भन्दैछ भने सुन्नुहोस् है, किनकि यो कुरा मैले प्रभुबाट पाएँ जो मैले तिमीहरूको हातमा पनि सुम्पिदिएँ, अर्थात् येशूले जुन रात पक्राउ पर्नुभयो त्यो रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, लियो खाओ, यो मेरो शरीर हो। येशू ख्रीष्टले पनि भन्नुभयो प्रभुको सेवालाई मेरो शरीर हो यो, मतलब येशू ख्रीष्टको शरीर क्रुसमा भाँचिएको शरीर भन्न खोजेको, क्रुसमा बलि चढेको शरीर हो यो। यसलाई लियो होइन, भाँच्नु भन्नु लियो खाओ, यो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ। कसको निम्ति? विश्वासीको निम्ति। तपाईँ र मेरो निम्ति आज येशू ख्रीष्टको शरीर यहाँ तोडिएको छ। म त त्यो तोडेर विश्वास गरिसकेको छौँ, सम्झनाको लागि हामीले गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झना गर्ने गर। येशू ख्रीष्टले मेरो पाप क्षमा गर्नुभएको सम्झना गर्नको लागि हामी प्रभुभोज लिन्छौँ र वाह परमेश्वर हामी धन्यवाद चढाउँछौँ र अरू मानिसहरू विश्वास नगर्ने मानिसहरूको लागि सुसमाचार प्रचार गर्छौँ। त्यस कारण प्रभुभोज भनेको यो हो। त्यस कारण तपाईँ र म प्रभुभोज लिनको लागि तयारी छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। तपाईँले क्रुसमा हाम्रो लागि भाँच्नु भएको शरीर र तोड्नु भएको शरीर र बगाउनु भएको रगत हामी सम्झनाको लागि हामीलाई तपाईँले अक्सर गर भन्नुभएको छ। त्यही प्रकारले आज हामी प्रभुको सेवामा छौँ। हामी तपाईँको प्रेम अनुग्रहलाई हामी सम्झन्छौँ परमेश्वर पिता, हामी रिन्यू हुन्छौँ र तपाईँ कहिलेकाहीँ तपाईँबाट हामी छलिएका छौँ। हामी तपाईँको नजिक आउन चाहन्छौँ परमेश्वर पिता, र तपाईँको त्यो गर्नुभएको महान कार्यलाई अझै बढी हामी स्वीकार गर्छौँ। हामी प्रत्येकलाई लिनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई डोर्याउनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्छु। यो तपाईँको शरीर, रोटी र तपाईँले बगाउनु भएको रगतको चिन्हको लागि धन्यवाद चढाउँदै सबै कुरा तपाईँको हातमा राख्छु। हाम्रो बेटी सबै कुरालाई लिनुहोस्, आशिष दिनुहोस्, येशू प्रभुको नाममा आमेन। यो कुरा यताबाट आउनु होला। आमेन। आउनुहोस्, पछाडिबाट आउनुहोस्। हुन्छ, हामी सँगै लिनेछौँ। हुन्छ, प्रभुले दिनुभएको कुरालाई हामीले आज्ञा मानेका छौँ। प्रभुलाई धन्यवाद होस्। नयाँ नियममा जब दुईटा कुरा मात्रै भनेको छ, एउटा प्रभुभोज, एउटा बप्तिस्मा। यसलाई हामी अक्सर गर्छौँ। त्यस कारणले प्रभुलाई धन्यवाद होस्। एकछिनपछि यहाँ बिरामीको लागि प्रार्थना हुनेछ। तपाईँहरू समस्या छ भने पास्टर गणेश र पास्टर लव आउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ। हामीलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। प्रभु, तपाईँको वचन, आजको सेवकाई, प्रभुको सेवा यी सबैलाई लिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह। ल आउनुहोस्, बिरामीहरू आउन सक्नुहुन्छ, स्वागत छ तपाईँहरूलाई। हामी।